एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, हुएन साङको यात्रा वर्णनबाट नेपालको चीनसँग कस्तो सम्बन्ध थियो भन्ने भेउ पाउन सकिन्छ। हुएन साङले नालन्दा र तक्षशिला जस्ता विश्वविद्यालयमा आउजाउका क्रममा छैटौं शताब्दी ताका नै नेपाललाई सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राज्य मानिसकेको देखिन्छ। त्यति मात्र होइन, ऐतिहासिक कालखण्डमा नेपालबाट गएकी भ्रिकुटीलाई उत्तरमा बौद्ध धर्म विस्तार गर्ने नारीका रूपमा हेरिएको पाइन्छ। चीनको ताङ वृत्तान्तमा तत्कालीन नेपालको बारेमा उल्लेख गरिनुले नेपालसँग प्राचीन समयदेखि चीनको राम्रो सम्बन्ध थियो भन्ने पुष्टि गर्छ। चीनले पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्दै आएको छ। यही पञ्चशीललाई मान्दै एकअर्काको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने, एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, राष्ट्र राष्ट्रबीच एक आपसमा पारस्परिक सम्मान, अनाक्रमण र शान्तिपूर्ण सहअस्तित्वको नीतिमा जोड दिँदै चीनको विदेश नीति केन्द्रित हुनुले नेपाल चीन सम्बन्ध प्रगाढ र सधैँ विवादरहित बनेको हो। 64 बसन्त पार गरेको नेपाल चीन छिमेक सम्बन्ध आपसी हित र लाभमा अनुन्याश्रित सम्बन्ध छ। चीन नेपालको छिमेक सम्बन्ध 64 बसन्त र सम्बन्धबाटको लाभ आजको बिग न्युजमा। दर्शकवृन्द, सन् 1955 अगस्त 1 मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भए यता 64 वर्षमा नेपाल र चीनका प्रत्येक नेतृत्वले द्विपक्षीय सम्बन्धलाई निरन्तर विकसित र प्रवर्धित गर्दै आएका छन्। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको यो 64औं वर्ष ऐतिहासिक रह्यो। यही अवधिमा दुई मुलुकका नेतृत्वबीचको आपसी सम्बन्ध र विश्वास उच्चतम तहमा विकसित भएको छ। नेपाल र चीनले भूगोल, जनसङ्ख्या, अर्थतन्त्र र राजनैतिक प्रणाली भिन्न भएर पनि निरन्तर सौहार्द मैत्रीपूर्ण र असल छिमेकीको सम्बन्ध कायम राख्न सकिन्छ भन्ने नमुना प्रस्तुत गरेका छन्। इतिहास, संस्कृति र नदीनालाले जोडिएका नेपाल र चीनबीच शताब्दीौंदेखि सभ्यता तथा सांस्कृतिक आदान प्रदानको प्रक्रिया अटुट रूपमा चलिआएको छ। एक अर्काको सार्वभौम सत्ता, आपसी चासो र संवेदनशीलतालाई सम्मान गर्दै पञ्चशीलको सिद्धान्तका आधारमा हुने व्यवहार नै नेपाल चीन सम्बन्धको आधारभूत विशेषता हो। जतिसुकै सरकार र राजनैतिक प्रणाली परिवर्तन भए पनि एक चीन नीति र नेपाली भूमिमा चीन विरोधी गतिविधि नसहने नेपालको प्रतिबद्धता अविच्छिन्न छ। तर नेपालले ठोस परराष्ट्र नीतिको अवलम्बन गरी दुवै छिमेकी मुलुकसहित मित्र राष्ट्रसँग राजनैतिक तथा आर्थिक कूटनीति अझै गतिशील नभएको विज्ञ बताउँछन्।
अब यो चाहिँ हामीले आफूले बुझ्नुपर्ने कुरा हो। हाम्रो आर्थिक समुन्नति यो बेगर सम्भव छैन। हामीसँग आफ्नो उत्पादन छैन र धेरै मानिसहरूले हल्ला के चलाए भनेर भन्दाखेरि यो डेट ट्र्यापको कुरा हो, यसले चाहिँ उपनिवेश निर्माण गर्छ। तर मान्छेले नबुझेको कुरा के हो भने यो चीनले दिने नेपाललाई सहायता पनि होइन, ऋण पनि होइन, यो लगानी हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि पारस्परिक हुन्छ र यो इक्विटीको आधारमा सेयर हुने हो, इक्विटीको आधारमा फाइदा विभाजन हुने हो। त्यसमा मान्छे पनि जोडिन्छ, क्यापिटल पनि जोडिन्छ, इन्भाइरोमेन्ट पनि जोडिन्छ। अझ त्यो जम्मै जोड्दाखेरि जस्तो उदाहरणको लागि चीनले एउटा हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा लगानी गर्यो, उसले पैसा लगानी गर्यो, पानीको दाम हुन्छ त्यसमा, वातावरणको दाम हुन्छ त्यसमा, काम गर्ने मान्छेहरूको दाम हुन्छ। त्यो गर्दाखेरि उसको 45 होला, हाम्रो 55 होला, हाम्रो 55, त्यो सेयर त्यसरी गर्ने हो। यो नबुझेको कारणले होला एउटा कुरा। र देशमा त्यो खालको विज्ञता नै भएन जसले यो बुझेर बिआरआईको एउटा ब्लू प्रिन्ट बनाउने र त्यसलाई लागू गर्न लाने चाहिँ हामी कहाँ एउटा यो त्यो विज्ञताको एकदमै कमजोरी देखियो। औपचारिक रूपमा शीतयुद्धको स्थिति नभए पनि पश्चिमी शक्ति गुटले एउटा शीतयुद्धको अवस्था निर्माण गरिराखेको छ। इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ, अरू कुराहरू छ र त्यसलाई हेर्दाखेरि हामीले एउटा बृहत्तर अनुसन्धानमूलक निकाय परराष्ट्र मन्त्रालयभित्र राखेर देशभरिको यो राजनीतिक इत्यादि कुनै मान्यता नराखिकन विज्ञता त्यसभित्र आकर्षित गरेर र त्यसको निर्देशनमा परराष्ट्र मन्त्रालय चल्नुपर्ने हो र देश चल्नुपर्ने हो, त्यसबारेमा कमीहरू देखिएका छन्।
नेपालको आर्थिक सामाजिक विकासका लागि चीनले निरन्तर महत्त्वपूर्ण विकास साझेदारका रूपमा सहायता प्रदान गरिरहेको छ। चीनका तर्फबाट विकास सहायता सरकारी पद्धति र तहबाटै शर्तरहित रूपमा उपलब्ध गराइनु अर्को उल्लेखनीय विशेषता हो। त्यस प्रकारका आर्थिक सामाजिक सहायता नेपालको भौतिक पूर्वाधार, यातायात, ऊर्जा, शिक्षा, स्वास्थ्य र मानव संसाधन विकास लगायत क्षेत्रमा उपयोग भइरहेको छ। दुवै मुलुकले आफ्ना प्रतिकूलता वा अनुकूलताका समयमा पनि एक अर्काप्रतिको सहयोग र सद्भावमा कुनै कमी ल्याएका छैनन्। वास्तवमा नेपाल र चीन विश्वासिला मित्र, असल छिमेकी र भरपर्दा साझेदार हुन्। दुई देशको सम्बन्ध नङ र मासु जस्तै बन्न पुगेको छ।
नेपाल र चीनसँगको जुन कूटनैतिक सम्बन्ध हो यो हजारौँ वर्ष पुरानो छ। नवचीनसँग खास गरेर 1949 को चिनिया क्रान्ति पछाडि आएको नयाँ चीनसँग हामीले कूटनैतिक सम्बन्ध नवीकरण गरेको चाहिँ 1955मा हो। गएका यी 64 वर्षको इतिहासलाई स्मरण गर्दाखेरि हामी के पाउँछौँ भने ह्वाङ्गो र कोशीमा जस्तै पानी अक्षुण्ण र निरन्तर बगेको छ, सलल भएको छ। त्यहाँ हामीले यो बिचको नेपाल चीन सम्बन्धको एउटा राम्रो सुन्दर पक्ष भनेको के हो भने हामी यो बिचको 64 वर्षको यो लामो अन्तरालमा, यो दरमियानमा हामीले एकअर्कालाई बिझ्ने खालको समस्या कहिले पनि अनुभूति गर्नु परेन। हामीले एकअर्काका सुख दुःखहरू देखेका छौँ र एकअर्काका सुख दुःखमा साथ दिँदै आएका छौँ। जहाँसम्म यो बिचको कालखण्डमा तुलनात्मक रूपले हामी विकासको अग्रगतिलाई हामीले समात्न सक्यौँ हाम्रा आफ्नै आन्तरिक कारणहरूले गर्दा, जबकि चीनले आफ्नो आन्तरिक व्यवस्थालाई, राजनैतिक प्रणालीलाई 1949मै परिभाषित गर्यो र सामाजिक आर्थिक स्थिरता दिँदै आज दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र, चाँडै नै पहिलो विश्व अर्थतन्त्रको
जनवादी गणतन्त्र चीन स्थापनाको 70 वर्षको अवधिमा चीनले चमत्कारिक विकास गरेको छ। यही अवधिमा लगभग 70 करोड भन्दा बढी जनसङ्ख्या गरिबीको रेखाबाट माथि ल्याउन सफल चीनले सिङ्गो 1 अर्ब 40 करोड जनसङ्ख्याको जीवनस्तरमा व्यापक सुधार ल्याएको छ। विगत 4 दशकको विश्वको गरिबी निवारणमा चीनको मात्रै योगदान लगभग 80% छ र विगत केही वर्षमा विश्वको कुल आर्थिक वृद्धिमा चीनको योगदान 30% जति छ। चीनको यो चमत्कारिक विकास भएको छ, तर हामीले असल छिमेकीसँगको आर्थिक कूटनीतिको माध्यमबाट लाभ भने अझै लिन सकेका छैनौँ। राजनीतिकसँगै आर्थिक कूटनीतिको माध्यमबाट नेपाल चीनबीच व्यापार, पर्यटन, उद्योग, लगानी लगायतको प्रवर्धन गर्न सक्नुपर्छ। द्विपक्षीय हितमा कुशलता प्रदर्शन गर्न ल्याकत देखाउन सक्नु अहिलेको वामपन्थी सरकारको अनिवार्य दायित्व हो। क्यामेरामा सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सागर ग्यावाली र धनीराम शर्मा, काठमाडौँ। चीनले अन्तर्राष्ट्रिय सहयोगलाई थप विस्तार गर्ने विगत 12 महिनाको अवधिमा अन्तर्राष्ट्रिय महत्त्वका थुप्रै फोरम आयोजना गर्यो। विकासशील मुलुकको विकासका लागि स्रोतको उपलब्धता दुरूह भइरहेको वर्तमान अवस्थामा गत अप्रिलमा बेजिङमा चीनले आयोजना गरेको दोस्रो अन्तर्राष्ट्रिय बेल्ट एन्ड रोड सहयोग फोरम 2019ले विकासशील देशको आर्थिक सामाजिक विकासका लागि बहुमूल्य स्रोत जुटाउन सहयोग पुग्ने बलियो भरोसा जगाएको छ। रिपोर्ट देखाउनेछु एकैछिनको ब्रेकपछि। ऐतिहासिक सन्दर्भमा नेपाल चीन सम्बन्ध निकै पुरानो छ। यी दुई देशबीच इतिहासको लामो कालखण्डदेखि नै विभिन्न तहमा अन्तर्सभ्यता आदान प्रदान एवं ज्ञान र समृद्धिको खोजीमा हाम्रा पुर्खाले कठिन र जोखिमयुक्त लामा लामा यात्रा तय गरेका छन्। पहिलो सहस्राब्दीमा नेपाली विद्वान बुद्धभद्र र चीनका फासियान तथा सोएनचाङले ज्ञानको खोजी र विस्तारमा एक अर्का मुलुकमा कठिन यात्रा गरे।
चिनियाले बौद्ध दर्शनको आदान प्रदान मार्फत दुई देश बीचको सांस्कृतिक सम्बन्धको जग बसाल्न अद्वितीय भूमिका निर्वाह गरे। चीनको गान्सु प्रान्तको तुनवाङमा संरक्षित विश्वकै दुर्लभ मध्ये एक मानिने गुफा चित्र नेपाली कलाकारले बनाएका थिए। नेपाली विख्यात वास्तुविद अरनिको र उनको टोलीले चीनका धेरै स्थानमा स्तूपा, चैत्य, बुद्धका आकृति, मूर्ति र भित्तिचित्र बनाएर चीनमा 13औं शताब्दीमा वास्तुकलाको विकासमा ठूलो योगदान दिएका छन्। सन् 1955मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि शताब्दीौं पुरानो सांस्कृतिक र जनस्तरको सम्बन्ध थप मजबुत र सुदृढ बनेको त छनै, बलियो आपसी सम्बन्धबाट दुवै देश र जनता लाभान्वित भएका छन्। चीनको राजधानी बेजिङको मध्यभागमा रहेको आकर्षक व्हाइट प्यागोडा र सान्सी प्रान्तको उथाइसानको प्यागोडा पनि 13औं शताब्दीमा अरनिकोकै टोलीले निर्माण गरेको थियो। यी र अन्य विभिन्न कला कृति, गुम्बा, चैत्यका माध्यमबाट नेपाली कला र वास्तुलाई चीनमा जीवन्त राख्नका लागि कलाकार अरनिको र उनको समूहको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। सन् 1955मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएपछि शताब्दीौं पुरानो सांस्कृतिक र जनस्तरको सम्बन्ध थप मजबुत र सुदृढ बनेको त छ नै, बलियो आपसी सम्बन्धबाट दुवै देश र जनता लाभान्वित भएका छन्।
हाम्रो उनीहरूसँगको औपचारिक सम्बन्ध 640, 650बाट सुरु हुन्छ। 650मा पहिलोचोटि चिनिया प्रतिनिधिमण्डल नेपालमा आएपछि उता सेन्ट्रल एसियाबाट इस्लामिक मिलिसियाहरूको आक्रमण पछाडि जुन रेशम मार्ग बन्द भएको थियो त्यो रेशम मार्ग चाहिँ नेपालबाट सुरु भयो र 13औं शताब्दीसम्म काठमाडौँ हुँदै रेशम मार्ग मगध, मगधबाट काबुल, काबुलबाट इरानबाट रोम गयो र त्यति बेला नेपालले जति विकास गर्यो यो मन्दिर, मठ इत्यादि सारा देशभरिको एउटा हैसियत त्यति बेला निर्माण गर्यो र पछि फेरि रेशम मार्ग उतातिरबाट सुरु भइसकेपछि त्यो कम हुँदै आएर नेपालको स्थिति गयो र त्यसपछि निरन्तर रूपमै नेपाल र चीनको बिचमा सम्बन्ध रह्यो। 1792मा सानो एउटा युद्धको कारणले अलिकति शिथिल भयो र 1814मा त्यति बेला छिङ डाइनेस्टीको सम्राटले पृथ्वीनारायण शाह, यो रणबहादुर शाह र बहादुर शाहहरूले जुन लडाइँ गरिरहेको थिए त्यति बेला 1814को युद्धमा नेपाललाई सहयोग गर्न चाहेन। त्यसपछि नेपाल र चीनको सम्बन्ध अलिकति कुल भयो र त्यसपछि 1905बाट फेरि 1945भित्र चीनको स्थिति अहिलेको हाम्रो जस्तै थियो र कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि कूटनीतिक सम्बन्ध स्थापित भयो, चाउ एनलाईको भ्रमण भयो र त्यसको सबैभन्दा ठुलो चाहिँ असर के हो भन्दाखेरि त्यति बेला नेहरूले नेपालमा डिप्लोमेटिक यो अफिस नखोल्नको लागि अनुरोध गरेका थिए चाउ एनलाईलाई। आजकै दिन त्यति बेला हाम्रो यो परराष्ट्र सम्बन्ध स्थापित भयो र चीनसँग त्यति बेला यो सम्बन्ध नभएको भएदेखि सायद हामी भुटानको स्थितिमा हुन्थ्यौँ र चीनसँगको कूटनीतिक सम्बन्धको सबैभन्दा ठुलो उपलब्धि यसलाई मान्नुपर्छ।
नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको यो 64औं वर्ष नेपाल चीन सम्बन्धका गणतन्त्र स्थापना भए यता नेपालको गणतान्त्रिक राष्ट्रपतिको चीनमा पहिलो राजकीय भ्रमण सम्पन्न भयो। राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको चीनको पहिलो ऐतिहासिक राजकीय भ्रमणको अवसरमा चिनिया समकक्षी सी जिनपिङ र अन्य नेतासँग महत्त्वपूर्ण भेटवार्ता भयो। भ्रमणका अवसरमा चीनको भूमिबाट नेपालले प्राप्त गर्ने पारवहन सुविधा सम्बन्धी प्रोटोकल, गुणस्तर प्रमाणीकरण प्रयोगशाला तथा जनशक्ति विकास सम्बन्धी सम्झौता र चीनबाट नेपालका लागि प्राप्त हुने अनुदान सहायतालाई 1 अर्ब युयान पुर्याउने सम्बन्धी सम्झौता लगायत ऐतिहासिक र आर्थिक महत्त्वका सम्झौतामा हस्ताक्षर भएको थियो। साथै अप्रिल 26 र 27मा आयोजना भएको दोस्रो बेल्ट एन्ड रोड फोरममा नेपालका तर्फबाट राष्ट्रपति तहमा सहभागिता तथा सम्बोधन भयो र फोरममा राष्ट्र तथा सरकार प्रमुखका तर्फबाट जारी संयुक्त वक्तव्यमा नेपाली नागरिकको विकासको अपेक्षा प्रतिबिम्बित हुनु भ्रमणको एउटा महत्त्वपूर्ण उपलब्धि हो। साथै दौत्य सम्बन्ध कायम भएको यो 64औं वर्षको विगत 12 महिनाको अवधिमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, उपप्रधान तथा रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अन्य मन्त्री, विभिन्न प्रदेशका मुख्यमन्त्री, संसद सदस्य, प्रधान सेनापति, नेपाल सरकारका उच्च अधिकारी, सञ्चार जगत, विश्वविद्यालय तथा प्रतिष्ठानका प्राज्ञ, प्राध्यापक तथा पदाधिकारी एवं समाजका अन्य लब्ध प्रतिष्ठितबाट थुप्रै भ्रमण आदान प्रदान भयो। दुई मुलुकबीचको उच्च राजनीतिक समझदारीलाई थप मजबुत बनाउन, जनस्तरमा सम्बन्धलाई बलियो बनाउन तथा आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध विस्तार गर्न ती भ्रमण सफल भएका छन्।
साथै चीनका केन्द्र सरकार तथा विभिन्न प्रान्त र सङ्घ संस्थाबाट राजनैतिक, आर्थिक र सांस्कृतिक टोलीले गरेका नेपाल भ्रमण पनि हामी बीचको सम्बन्धलाई थप गतिशील बनाउन र नयाँ उचाइमा लैजान सहायक सिद्ध भएका छन्। यही अवधिमा बहुआयामिक सहकार्यलाई अघि बढाउन विभिन्न स्तरमा थुप्रै सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएका छन्। गत वर्ष जस्तै आगामी दिनमा दुवैतर्फबाट उच्च तहको भ्रमण आदान प्रदानले निरन्तरता पाउने अपेक्षा गर्न सकिन्छ। नेपाली जनता चीनबाट हुने उच्च राजनैतिक भ्रमणको स्वागतका लागि सधैँ तत्पर र प्रतीक्षारत छन्। यसर्थ नेपाली राजनैतिक नेतृत्वले दुवै देशका हितका लागि नेपालको तर्फबाट कुशल आर्थिक कूटनीतिक क्षमता प्रदर्शन गर्न सक्नुपर्छ। इतिहासको गीत गाएर मात्रै समृद्धि सम्भव छैन। यसतर्फ नेतृत्वको ध्यान जान सकोस्। क्यामेरामा सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सागर गेवाली र धनीराम शर्मा, काठमाडौँ। गत वर्ष नेपालमा वैदेशिक लगानीको स्रोत मुलुकका रूपमा चीन शीर्ष स्थानमा रह्यो भने पर्यटनका लागि दोस्रो ठूलो स्रोत मुलुक बनिसकेको छ। त्यसो त विनाशकारी गोर्खा भूकम्पपछिको पुनर्निर्माण सहायता प्रदान गर्ने मुलुकको शीर्ष स्थानमा पनि चीन नै रहेको छ। द्विपक्षीय सम्बन्धलाई पञ्चशीलको सिद्धान्तका आधारमा अगाडि बढाउने, संयुक्त राष्ट्रसङ्घको भूमिकालाई प्रभावकारी बनाउने, अन्तर्राष्ट्रिय कानुनमा आधारित विश्व व्यवस्थाको प्रवर्धन गर्ने, समावेशी र समन्वयिक विकासको वकालत गर्ने तथा बहुपक्षीयताको प्रवर्धन गर्ने जस्ता विषयमा नेपाल र चीनले सबैजसो विश्व तथा क्षेत्रीय मञ्चमा समान धारणा राख्दै आएका छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, चीनले चमत्कारिक विकास मात्र गरेको छैन, बरु उसले प्राप्त गरेको अनुभव र स्रोतलाई छिमेकीको आर्थिक सामाजिक विकासका लागि लगानी गर्न तत्परता पनि देखाएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको बेल्ट एन्ड रोड इनिसिएटिभ र चीनको अगुवाईमा एसियाली पूर्वाधार लगानी बैंकको स्थापना यसका उदाहरण हो। चीनको यो अभूतपूर्व विकास नेपालका लागि गतिलो अवसर हो भन्ने नेपाली जनता ठान्छन्। चीनले अन्तर्राष्ट्रिय सहयोगलाई थप विस्तार गर्न विगत 12 महिनाको अवधिमा अन्तर्राष्ट्रिय महत्त्वका थुप्रै फोरम आयोजना गर्यो। विकासशील मुलुकको विकासका लागि स्रोतको उपलब्धता दुरूह भइरहेको वर्तमान अवस्थामा गत अप्रिलमा बेजिङमा चीनले आयोजना गरेको दोस्रो अन्तर्राष्ट्रिय बेल्ट एन्ड रोड सहयोग फोरम 2019ले विकासशील देशको आर्थिक सामाजिक विकासका लागि बहुमूल्य स्रोत जुटाउन सहयोग पुग्ने बलियो भरोसा जगाएको छ। गत मे महिनामा बेजिङमा भव्य रूपमा सम्पन्न एसियाली सभ्यता सम्मेलन एसिया क्षेत्रको विविध सभ्यताको सम्मान र प्रवर्धनबाट आपसी सद्भाव बढाउन सघाउने एउटा महत्त्वपूर्ण मञ्च बन्यो। गत नोभेम्बरमा विकसित र विकासशील देशबाट चीन हुने आयातलाई थप प्रवर्धन गर्न साङ्घाईमा प्रथम चिनिया अन्तर्राष्ट्रिय आयात मेला सम्पन्न भएको थियो भने अबको 100 दिनभित्रै दोस्रो चिनिया अन्तर्राष्ट्रिय आयात मेला आयोजना हुँदैछ। छिमेकी चीनमा भइरहेका यी सामाजिक र आर्थिक क्रियाकलाप तथा विकासका नवीनतम अभ्यास एवं अभियानबाट नेपालले पर्याप्त लाभ लिन आवश्यक छ। चीनसँगको छिमेकी सम्बन्ध जति राम्रो छ त्यसको लाभ लिन अझै सकिएको छैन। 2046 राजनैतिक परिवर्तनपछि राजनैतिक अस्थिरतामा मुलुक फस्दै आयो, तर सङ्घीय नेपालको पहिलो निर्वाचनले राजनैतिक स्थायित्व कायम भएको छ। राजनैतिक स्थिरताको अवसरमा नेपालले आर्थिक कूटनीतिको कला प्रदर्शन गर्नुपर्छ।
हाम्रो विकासको ढाँचामा के हो भने नेपालको विकासको मोडलमा पश्चिमाहरूले गरेको जस्तो औद्योगिकरणको सायद त्यो दिशा हाम्रो नहोला। हाम्रो सफ्ट पावरकै डेभलपमेन्ट होला, हाम्रो पर्यटनको विकास होला, जनशक्तिको विकास होला, हाम्रा होइन नेचुरल रिसोर्सेसको विकास होला। हामीले सायद त्यो दिशातिर चाहिँ बढी ध्यान दिनुपर्छ रणनैतिक दिशा निर्धारण गर्दा। तर अहिलेको यथार्थलाई हेर्दाखेरि कृषि क्षेत्रमा आश्रित रहेको यत्रो ठुलो जनसङ्ख्यालाई होइन त्यसलाई कसरी त्यो कृषि क्षेत्रको उत्पादनलाई कसरी बढाउने र किसानहरूको आम्दानीलाई कसरी बढाउने भन्ने कुरा पनि अहिले तात्कालिक रूपमा भने चाहिँ हामीले ध्यान दिँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
वर्तमान सरकारले वैदेशिक लगानी र प्रविधि भित्र्याउन महत्त्वपूर्ण सुधारका कदम चालेको छ।
समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न र नेपालीको विकास चाहनालाई मूर्त रूप दिनका लागि आन्तरिक स्रोतको अधिकतम सदुपयोग र छिमेकी देश र अन्तर्राष्ट्रिय समुदायबाट अधिकतम भौतिक र नैतिक सहायता जुटाउनु अनिवार्य छ। यो परिप्रेक्ष्यमा नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको विकासको चाहनालाई पूरा गर्न चीनसँगको साझा हितका आर्थिक, सामाजिक, सांस्कृतिक र जनशक्ति विकास सम्बन्धी कार्यक्रमलाई तीव्रताका साथ अगाडि बढाउन जरुरी छ। चीनले पछिल्लो दशकमा गरिबी निवारण र भौतिक पूर्वाधारको चमत्कारिक विकासमा हासिल गरेको अनुभव एवं विज्ञता र छिमेकीलाई सघाउने चीनको नीति नेपालका लागि ठूलो अवसर हो। नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभको एक महत्त्वपूर्ण साझेदार भएको नाताले चीनसँगको सहकार्य थप सहज भएको छ। पछिल्लो समयमा दुई देशबीच पूर्वाधार निर्माण र कनेक्टिभिटी विस्तार गर्न भएका उच्च स्तरीय समझदारीलाई कार्यान्वयन गर्न प्राथमिकता तय गर्ने, परियोजना विकास गर्ने र कार्यान्वयनका लागि उपयुक्त प्रणाली वा संरचना निर्माण गर्ने कार्यलाई तीव्रता दिई समयबद्ध ठोस नतिजा हासिल गर्नु नेपालको अहिलेको आवश्यकता हो।
नेपालले विकास गर्ने अनेक धेरै ठाउँहरू छन्। नेपालले आफूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा पहिला आफ्नो लागि पुग्ने उत्पादनहरू गर्नुपर्छ। पहिला उत्पादनमा खारी कृषि लगायतका क्षेत्रमा आफू उत्पादनमा आउनुपर्छ। र अर्को चाहिँ के भन्दाखेरि नेपालले अर्थतन्त्र लगायत सबै किसिमका विकासहरूमा चारवटा कुरा गर्न सक्छ। एउटा हाम्रो धार्मिक पर्यटन अत्यन्त महत्त्वपूर्ण छ, किनभने विश्वका सबैभन्दा ठुल्ठुला दुईटा धर्म यहाँ उत्पन्न भएका छन्। दोस्रो हामीसँग माउन्टेनहरू छन्, एडभेन्चरस पर्यटनको कुरो छ। तेस्रो हामी संसारको लागि जोड्ने कडी हुन्छौँ, यो संसारको मध्य बीच भागमा पर्छ र धेरै ठुलो एयरपोर्टहरू अनि त्यसपछि टुरिज्मलाई विकास गर्न सक्ने हो भने यहाँबाट संसारलाई कनेक्ट गर्न सकिन्छ। र चौथो हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरो के हुनुहुन्छ भने यो ट्रपिकल रिजन पनि हो, हिमालयन रिजन पनि हो र यहाँ स्वास्थ्यको उद्योग चाहिँ सबैभन्दा व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ। तर हामी के बारेमा विकास गर्न सक्छौँ र कसरी दिन सक्छौँ भन्ने कुरो ब्लू प्रिन्ट पनि बनेन, तयार पनि भएन, अध्ययन पनि भएन र हाम्रो एडभान्टेज के हो भन्ने कुराको अहिलेसम्म यो लेखाजोखा भएन। तर एउटा कुरा सधैँ के हो भन्दाखेरि नेपाल संसारको टोटल पपुलेसनमा 0.1% पपुलेसन नेपालमा छ, तर संसारको नेचुरल रिसोर्समा 3% हामीसँग छ। अर्थात् हामीसँग भएको नेचुरल रिसोर्सले संसारलाई हामी 100 वर्ष पाल्न सक्छौँ। त्यसकारण यो खोजी नगर्नु नै नेपालको सबैभन्दा ठुलो दुर्घटना।
समयको गतिसँगै प्राप्त अवसरले अवसर कसैलाई पर्खँदैन। भूपरिवेष्टित मुलुक नेपाललाई बाह्य व्यापार र पारवहनलाई विविधीकरण गर्न सीमा वारपार रेलमार्ग निर्माण अपरिहार्य र आधारभूत आवश्यकता हो। सरकार र प्रमुख प्रतिपक्षी लगायत सबैजसो राजनीतिक दलले गत निर्वाचनमा जनतासँग भोट माग्न जाँदा आफ्ना घोषणापत्रमा चीनसँग रेल विस्तार गर्ने वचनबद्धता गरेका छन्। सरकार र प्रमुख प्रतिपक्षी लगायत सबैजसो राजनीतिक दलले गत निर्वाचनमा जनतासँग भोट माग्न जाँदा आफ्ना घोषणापत्रमा चीनसँग रेल विस्तार गर्ने वचनबद्धता गरेका छन्। रेलवे परियोजना प्रमुख प्रतिपक्षी दलको समेतको साझा योजना हो। भूपरिवेष्टित मुलुकका लागि वर्तमान आर्थिक क्रियाकलापका आवश्यकतालाई पूरा गर्न र बाह्य विश्वको अर्थतन्त्रसँग नेपाललाई आबद्ध गर्न रेलवेको कुनै विकल्प छैन। हिमाल वारपार गर्ने रेल सेवा आफैमा विश्वको एक प्रमुख आकर्षक पर्यटकीय वस्तु बन्नेछ र नेपालको हालको पर्यटन विकासको अवस्थालाई गुणात्मक फड्को मार्न सघाउनेछ। रेलको विस्तारले नेपालको औद्योगिक उत्पादन प्रणालीलाई बाह्य उत्पादन प्रणालीको मूल्य श्रृङ्खलामा जोड्न सघाउनेछ। जलविद्युत, नवीनतम ऊर्जा, कृषि, जडीबुटी र परम्परागत औषधिमा हामीसँग भएको अपार सम्भावनालाई उपयोग गर्न चीनको सहयोग वा सहकार्य आवश्यक छ। चीनसँगको सहकार्यबाट नेपालमा हुने विकासले हाम्रा छिमेकी समेत लाभान्वित हुनेछन्। छिमेकीलाई विकासको पथमा सँगसँगै लैजान चीनसँग बृहत अनुभव र क्षमता मात्र होइन, चाहना पनि छ भन्ने नेपाली जनताको विश्वास हो। नेपालको सामाजिक आर्थिक विकासले यस क्षेत्रको समग्र विकास र स्थायित्वमा योगदान दिने भएका कारण चीनसँगको सहकार्यमा हासिल हुने विकास लाभको सहकार्य पनि हो। तसर्थ जनताले चाहेको विकास र समृद्धिको सपना साकार पार्न तथा समावेशी एवं दिगो विकासका लागि नेपाल र चीनबीचका पारस्परिक लाभमा आधारित सहकार्य अहिलेको अपरिहार्य आवश्यकता हो। क्यामेरामा सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर सागर गेवाली र धनीराम शर्मा, काठमाडौँ। जलवायु परिवर्तन, आतंकवाद, विश्वका विभिन्न भागमा देखिएका द्वन्द्वको निरूपण, गरिबी, अशिक्षा, कुपोषण, असमानता जस्ता विश्वका जल्दाबल्दा चुनौतीको समाधान सबैको साझा दायित्व हो।
र ती चुनौतीसँग जुझ्न सबैले क्षमता अनुसार योगदान गर्नुपर्छ भन्ने मान्यताको नेपालले सधैँ वकालत गरेको छ। साथै चीनले साना र विकासमा पछाडि परेका मुलुकका हितमा उठाएका आवाजको सदैव प्रशंसा गर्छ। यसरी नेपाल र चीन अन्तर्राष्ट्रिय मञ्चमा थुप्रै विषयमा साझा धारणा राख्दै र सहकार्य गर्दै आएका छन्। नेपालको आर्थिक सामाजिक विकासका लागि चीनले निरन्तर महत्त्वपूर्ण विकास साझेदारका रूपमा सहायता प्रदान गरेको छ। प्राचीन कालदेखिको नेपाल चीन सम्बन्ध अहिले चिनिया राष्ट्रपति सी जिनपिङबाट अघि सारिएको बीआरआई परियोजनामा समेत साझेदारी भएको छ। चीन जस्तो विश्व अर्थतन्त्रसँगको नेपाल साझेदारले नेपालको आर्थिक विकासमा ठूलो टेवा पुर्याउन सक्छ। तर बीआरआईमा नेपालले प्रस्ताव गरेका आयोजनाका लागि नेपालको पहल कमजोर देखिएको छ। सुखी नेपाली समृद्ध नेपालको नारा लिएको कम्युनिस्ट सरकारले बीआरआईमा प्रस्ताव आयोजनाका लागि कूटनीतिक पहललाई ठोस रूपमा अघि बढाउन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।